आखिर समाचार लेखेकै भरमा कुनै सम्पादक जेल जानुपर्ने कि प्रेस काउन्सिलले सुरुमा त्यसको चिनोपानो गर्ने अनि पूर्व मन्त्री र आम नागरिकमाथि उजुरी पर्ने बित्तिकै हतकडी लाग्दा पत्रकारलाई भने किन पत्रकार महासङ्घले छाता उडाउनु पर्ने स्थिति हो? हजुर, आउनुहोस् आजको कथा टुडेमा चर्चा गरौँ पत्रकारिता, कानुन र जनआस्थाका सम्पादक किशोर श्रेष्ठसँग जोडिएको एउटा गम्भीर मुद्दा, ज्यान गुमाएकी एक प्रतिभावान अभिनेत्री र हतकडीसम्म पुगेको नेपालको पत्रकारिताको नालीबेरीको बारेमा। काठमाडौँ प्रहरी परिसर टेकुको हिरासतमा अहिले जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठ थुनिएका छन्। व्यक्तिगत गोपनीयता सम्बन्धी ऐन 2075 उल्लङ्घन गरेको आरोपमा प्रहरीले उनलाई कार्यालयबाटै पक्राउ गरेको हो। उता उपसभामुख रूपी कुमारी ठाकुरले पनि जनआस्थाको सञ्चार माध्यममा आफ्नो फोटोसहित आपत्तिजनक र धम्कीपूर्ण सामग्री राखिएको भन्दै कानुनी छानबिनको लागि प्रेस काउन्सिल नेपालमा उजुरी दिएकी छन्। तर किशोर श्रेष्ठ पक्राउ पर्ने बित्तिकै नेपाल पत्रकार महासङ्घको टोली हातमा कालोपट्टि र बालेको लालटिन बोकेर प्रहरी परिसर घेराउ गर्न पुग्यो। प्रहरी र पत्रकार बीच ठेलमठेल भयो, नाराबाजी भयो अनि सर्वसाधारण नागरिकले सोध्ने मुख्य प्रश्न यहाँनिर जन्मिन्छ, अपराधको उजुरी पर्दा पूर्व मन्त्री त समातिन्छन् भने पत्रकारलाई समात्न किन नपाइएको हो त? यसको उत्तर संविधान र कानुनको एउटा निकै संवेदनशील धागोमा अडिएको छ। कानुनी रूपमा कुनै पत्रकारले चोरी, कुटपिट वा फौजदारी अपराध गर्छ भने उसलाई अन्य नागरिक सरह प्रहरीले तुरुन्तै पक्राउ गर्न पाउँछ। तर समस्या त्यति बेला आउँछ जब उजुरी मिडियामा प्रकाशित समाचार वा सामग्रीसँग जोडिएको छ। नेपालको संविधानको धारा 19 ले प्रष्ट भन्छ, समाचार प्रकाशित गरेकै आधारमा कुनै पनि पत्रकारलाई पक्राउ गर्न वा सञ्चार माध्यम बन्द गर्न पाइँदैन। मिडियालाई नियमन गर्न र समाचारको गल्ती सच्याउन प्रेस काउन्सिल ऐन 2048 अन्तर्गत प्रेस काउन्सिल बनाइएको छ। यदि समाचार गलत वा भ्रामक छ भने पहिलो उपचार प्रेस काउन्सिल मार्फत खण्डन गराउने वा काउन्सिलको कारवाहीमा पार्ने हो। यदि प्रहरीले समाचार लेखेकै भरमा सिधै साइबर अपराध वा गोपनीयताको ऐन टेकेर हतकडी लगाउन थाल्यो भने शक्तिमा हुने शासकहरूले आफू विरुद्ध लेख्ने पत्रकारको मुख थुन्न प्रहरी प्रशासनको दुरुपयोग गर्छन् भन्ने त्रास महासङ्घको रहँदै आएको छ। यही व्यवस्था संसारभरका लोकतान्त्रिक मुलुकहरूमा पनि छ। संयुक्त राष्ट्रसङ्घका मानवाधिकार सिद्धान्तहरू अनुसार समाचारको विवादलाई देवानी अर्थात् हर्जाना वा क्षतिपूर्तिको विषय बनाइनुपर्छ, सिधै हतकडी लगाएर जेल हाल्न पाइँदैन। तर किशोर श्रेष्ठको कथा यतिमा मात्रै सीमित छैन। विश्व प्रेस काउन्सिलका वरिष्ठ उपाध्यक्ष र नेपाल प्रेस काउन्सिलका पूर्व अध्यक्ष समेत रहिसकेका श्रेष्ठको पत्रकारिता इतिहासमा एउटा यस्तो दुःखद पाना छ जसले सिङ्गो देशलाई स्तब्ध बनाएको थियो। कुरा हो सन् 2002 अक्टोबर महिनाको। जनआस्था साप्ताहिकले आफ्नो पत्रिकाको पहिलो पृष्ठमै 23 वर्षीय नेपाली अभिनेत्री श्रीषा कार्कीको अनुमति बिना लिएको अर्धनग्न तस्बिर प्रकाशित गरिदियो। पत्रिका बजारमा आएपछि समाजमा व्यापक खलबली मचियो। सामाजिक लालसना, मानसिक तनाव र अपमानको त्यो गहिरो चोट 23 वर्षीय उदयमान कलाकारले सहन सकेनन्। तस्बिर छापिएको चौथो दिनमै श्रीषा कार्कीले आत्महत्या गरिन्। त्यस घटनापछि चलचित्र जगत र सर्वसाधारण सडकमा उत्रिए। किशोर श्रेष्ठ र जनआस्था विरुद्ध ज्यान सम्बन्धी र सार्वजनिक अपराधको मुद्दा दर्ता पनि भयो। पत्रकारिताको नाममा कसैको निजी जीवन छताछुल्ल पारेर ज्यानसम्म लिने स्थिति सिर्जना हुनुलाई नेपाली सञ्चार क्षेत्रमा पहिलो पत्रकारिताको सबैभन्दा कालो र विरक्त लाग्दो घटना मानिन्छ त्यो। त्यसबेला कडा कानुनी अभाव र प्रेस स्वतन्त्रताको आडका कारण उनी ठूलो फौजदारी सजायबाट उम्किए पनि नैतिक रूपमा उनीमाथि सधैँ गम्भीर प्रश्न भने उठिराख्छ। आज 25 वर्षपछि फेरि परिस्थिति उही मोडमा आएर उभिएको छ। एकातिर मिडियाको आडमा कसैको व्यक्तिगत गोपनीयता हनन गर्ने र चरित्र हत्या गर्ने गलत अभ्यास रोक्नुपर्छ भन्ने नागरिकको माग छ। अर्कोतिर सञ्चार माध्यममा आएका विषयलाई लिएर प्रहरीले सिधै समात्न थाल्यो भने भोलि राज्य निरङ्कुश बन्ने खतरा उत्तिकै छ। यो बीचधारमा तपाईँको विचारले के भन्छ त? तपाईँ आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नु होला है त। नमस्ते।